काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा अवस्थित बूढानीलकण्ठ मन्दिर नेपालको धार्मिक तथा सांस्कृतिक सम्पदा मध्ये महत्वपूर्ण स्थल हो। प्राकृतिक सौन्दर्यले भरिएको वातावरणमा रहेको यस मन्दिरले लामो समयदेखि स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्दै आएको छ। विशेष गरी यहाँ रहेको भगवान विष्णुको शेषनागमाथि जलशायी अवस्थामा रहेको विशाल मूर्तिले मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्वलाई थप विशिष्ट बनाएको छ। बूढानीलकण्ठ मन्दिरमा पुग्ने भक्तजनहरूको मुख्य उद्देश्य भगवान विष्णुको दर्शन तथा पूजा गर्नु हो। विभिन्न पर्व तथा धार्मिक अवसरमा यहाँ भक्तजनको उल्लेख्य भीड लाग्ने गर्दछ। नेपालका विभिन्न स्थानबाट मात्र नभई भारत लगायतका देशबाट समेत हिन्दू धर्मावलम्बीहरू दर्शन तथा पूजा गर्न आउने गरेका छन्। हिन्दू धर्मप्रति आस्था राख्ने भारतीय नागरिकको संख्या ठूलो रहेकाले भारतीय पर्यटकका लागि पनि बूढानीलकण्ठ महत्वपूर्ण धार्मिक गन्तव्यका रूपमा विकास हुँदै गएको छ। पुस्तौंदेखि धार्मिक आस्थाको केन्द्रका रूपमा रहँदै आएको यस क्षेत्रले नेपालको मौलिक संस्कृति, परम्परा र धार्मिक अभ्यासलाई प्रतिनिधित्व गर्दछ। बूढानीलकण्ठको अर्को विशेषता यसको प्राकृतिक अवस्थिति हो। शिवपुरी क्षेत्रको हरियाली, शान्त वातावरण र काठमाडौँ उपत्यकाबाट नजिकै रहेको स्थानले यहाँ आउने पर्यटकलाई धार्मिक गतिविधिसँगै प्राकृतिक सौन्दर्यको अनुभव समेत प्रदान गर्दछ।
जब नागलाई पनि प्रताप मल्लले के भन्नुभयो भने मैले भगवानको दर्शन गर्न पाइनँ तिम्रो कारणले गर्दाखेरि, त्यस कारणले तिमी पनि भगवान भाटमा फर्केर जान नसक भन्नुभयो भएर ती नाग अन्धो भए, आउन सकेनन् र अहिले पनि त्यो पिपलको वृक्षको मुनि त्यहाँ नाग चाहिँ अहिले पनि विराजमान हुनुहुन्छ। त्यस कारणले राजाको परम्परा चाहिँ अब राजकाज चलाउँदा केही कुकृत्य पनि गर्नुपर्ने हुन्छ हैन, कसै कतै त्यही भएर अब अलि पाप कर्म पनि कतै हुने होला, त्यो हिसाबले मेरो दर्शन गर्न योग्य छैनन् राजाहरू भनेर भन्नुभयो भएर त्यो समयदेखि राजाहरू आउनुभएको चाहिँ हामीले बुझेका छैनौँ।
पछिल्लो समय भारत बाहेक मंगोलिया, भुटान लगायतका देशबाट समेत पर्यटक तथा धार्मिक पर्यटकहरू बूढानीलकण्ठ आउने गरेका छन्। युरोपेली मुलुकतर्फका पर्यटकले समेत यस क्षेत्रको धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पक्षमा रुचि देखाउँदै आएका छन्। विदेशी पर्यटकको आगमन बढ्दै जानु नेपालको धार्मिक पर्यटनका लागि सकारात्मक पक्ष हो। तर पर्यटकको संख्या बढ्दै जाँदा मन्दिर तथा आसपासको क्षेत्रको व्यवस्थापन र संरक्षणमा पनि महत्वपूर्ण पक्ष हो। ऐतिहासिक सम्पदाको मौलिक स्वरूप कायम राख्दै भौतिक संरचनाको संरक्षण, सरसफाई, व्यवस्थित पार्किङ, सूचना केन्द्र, पर्यटक मैत्री पूर्वाधार तथा आवश्यक सुरक्षा व्यवस्थामा सुधार गर्न सके बूढानीलकण्ठको आकर्षण अझ बढाउन सकिन्छ। बूढानीलकण्ठको संरक्षण केवल सम्बन्धित निकायको जिम्मेवारी मात्र नभई स्थानीय समुदाय र मन्दिरमा आउने भक्तजनको पनि साझा दायित्व हो। ऐतिहासिक सम्पदामा फोहोर नगर्ने, संरचनामा क्षति नपुर्याउने तथा धार्मिक र सांस्कृतिक मौलिकता कायम राख्ने विषयमा सबै पक्ष सचेत हुन आवश्यक छ।
हामीसँग त्यस्तो तथ्याङ्क राख्ने अभिलेखीकरण त्यस्तो विधि केही थिएन र गत यही 2022 सालको चाहिँ नि हामी चाहिँ यो हरिबोधनी एकादशीको समयमा चाहिँ नि हामीले अहिलेलाई तिनवटा चाहिँ नि त्यो काउन्टिङ सिसी क्यामेरै चाहिँ नि फिट गरेका छौँ र ती एकादशी गएको एकादशी कार्तिक ठ्याक्कै गति बिर्से पनि 27 गते जस्तो लाग्छ। त्यति बेलादेखिको चाहिँ अहिलेसम्म करिब करिब यहाँ चाहिँ हजुरको त्यहाँ क्यामेरामा मात्रै हेर्दाखेरि चाहिँ नि 21 लाख जतिले चाहिँ दर्शन गरिसकेको अवस्था छ। भन्दाखेरि यो चाहिँ अब पूर्वको चाहिँ गेट साइडको हेर्ने हो भने त त्यसमा चाहिँ सङ्ख्या केही बढ्न जाने भयो।
धार्मिक आस्था, ऐतिहासिक महत्व र प्राकृतिक सौन्दर्यको संगमका रूपमा रहेको बूढानीलकण्ठ मन्दिर नेपालको महत्वपूर्ण सम्पदा हो। यहाँ आउने भक्तजनको बढ्दो संख्या र भारत सहित विभिन्न देशबाट पर्यटकको आकर्षण बढ्नुले यसको धार्मिक पर्यटनको सम्भावना उजागर गरेको छ। त्यसैले मन्दिरको मौलिकता जोगाउँदै संरक्षण, प्रचार प्रसार र आवश्यक पर्यटकीय पूर्वाधार विकास गर्न सके बूढानीलकण्ठलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धार्मिक पर्यटनको महत्वपूर्ण गन्तव्यका रूपमा थप स्थापित गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।